हेलो मित्रहरू, आज चाहिँ म फेरि यो मल कसरी लगाइन्छ हाम्रो अर्ग्यानिक मल भनेर म देखाउँदैछु कि मित्रहरूलाई। यहाँ अब हेर्नुहोस्, यहाँनिर अर्ग्यानिक मल हुन्छ। यो अर्ग्यानिक मल चाहिँ कसरी लाउनुपर्छ, यसरी मास्क लगाउनुपर्छ हेर्नुहोस् है, नभए चाहिँ एकदमै गन्दा मन्दा हुन्छ। अर्ग्यानिक मल कस्तो हुँदो रहेछ भनेर म देखाउँछु। अनि म यसलाई कसरी लाउनुपर्छ, हाम्रो सागबारी हरेक कुरोहरूमा चाहिँ कसरी लाउनुपर्छ भन्ने पनि म देखाउँछु, तपाईँहरूले हेर्दै जानुहोस् है त मित्रहरू। यो बकेटमा चाहिँ, यो सानो बकेटमा चाहिँ पुरा किरा परेको रहेछ हेर्नुहोस् है। यो किरा यस्तो हुन्छ, किरा सब यो किरा परेको छ, तर यो किरा राम्रो पचिसकेको छैन रहेछ।
ए
त्यसले गर्दा अब यो चाहिँ बकेटमा चाहिँ किरा पचिसकेको छ, त्यसले गर्दा यो पचिसकेको किरा
ए मैले पन्जा कहाँ राखेको छु?
अब भएको मल चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले गर्दा यसरी यहाँ हेर्नुहोस् है त मित्रहरू, यो सबै यसरी यो मल भएको यसरी धुलाउनु पर्छ, जुन यो यसरी चलाउनु पर्छ सबै। आमामाम, पुरा यहाँ मास्क लगाएको सुरु मात्रै, नभए गन्दा पुरै गन्दा हुन्छ। यसरी ल्याट्यापै बनाउनु पर्छ मल। यस्तो साह्रो गनाउँछ नि, तर गनाए पनि जे होस् सब्जीहरू राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी ढुट्टो बनाउनु पर्छ यो। अब यसको मल निकालेर उता कति छरिन्छ, अनि त्यो अरू सानो सानो बकेटको चाहिँ दुई तिनवटा बकेटमा छ, यो चाहिँ यहाँ खनाउनु पर्नेछ। यो चाहिँ फेरि भोलि पर्सि खोर्सानीको फेद फेदमा लगाउनु पनि काम दिन्छ मजाले। यस्तो हुन्छ है मित्रहरू, यहाँ हेर्नुहोस् यो चाहिँ
भए बेसी तल झन् नबनाउनु
आमामाम गनाएन त्यहाँ कतिको आइपुग्यो गन्दा।
है। मैले मास्क त तिनवटा लगाएको छु।
ल यस्तो छ, यहाँ चाहिँ किरा पचिसकेको छैन। मेरो होम भाइस प्रेसिडेन्ट यहाँनिर मलाई सघाउनुको लागि आइराखेको छ। अब यो मल चाहिँ म ओसारेर यसबाट चाहिँ लगाउनु पर्छ। एकदमै हातमा लाग्यो भने एकदमै धेरै गनाउँछ, त्यसले गर्दा यस्तो यस्तो हुन्छ है। यस्तोबाट चाहिँ यसरी
अलि पानी लाउनु पर्थ्यो होला।
अलिअलि पानी
ए दाजु नबनाउनु। ओइ ओ my God, उफ झऱ्यो सबै छर्क्यो।
यस्तो हुन्छ।
म पानी ल्याउँछु अनि।
यसरी चाहिँ केमा पानी ल्याउ न त, अब म देखाउँछु है त।
होइन हौ, सुरु तलबाट उँधो उँधो
यो सागमा होइन त, कि उता पनि यसरी चाहिँ
साग खालि वरपर लाउनु, फेदमा होइन नि। पनेलो बनाउनु पर्छ हौ, भयो साह्रो बाक्लो भयो।
अलिक बाक्लो भयो, अलिक पानी थप्ने बेला भयो। यसरी यो चाहिँ एकदम बाक्लो भएछ। सागको फेद फेदमा यसरी लाउनु पर्ने हुन्छ सागको फेदमा। ल अब यो चाहिँ पोहोरको साग हो, मजाले यो हरियो फर्क्यो, सबै हिउँले मरेको जस्तो देखिन्थ्यो, तर अब फेरि फर्क्यो। अब त्यसले गर्दा यसमा चाहिँ अब मल लाउँदैछौँ। यसमा अरू यो बकेटहरूमा अरू मल छ, अलिक पानी थपेर पनेलो बनाउने बेला भयो। यसरी पानी थप्नु पर्ने भयो, पानी नथपी एकदमै बाक्लो भएछ। त्यसले गर्दा चाहिँ
किरा रहेछ।
किरासँग डराएर यसरी
म
के साह्रो अनि किरासँग डर लागेको। अब किरासँग डरायो भने त अनि कहाँ किरै पार्नु पर्ने हुन्छ मल भनेको।
त गइनँ है छेउमा, डर लाग्यो।
किरासँग डराएर किराले गर्दाखेरि चाहिँ एकदम डराएर सक्दै सकेन। अब म एक्लै यहाँनिर चाहिँ यो मल, यो किरा पुरा किरा परेर पनि हुनु त यो किरा पचिसकेको छ, तर पनि अलिअलि छ।
के रहेछ यहाँ?
अनि यो किराले गर्दाखेरि त पुरा डराएर यो छोरी मान्छेहरूले चाहिँ अब हुनु त उहाँ हामीहरू पहिला उता नेपालतिर त केही हुन्थेन, किराहरू यता कति हुन्थ्यो हुन्थ्यो, तर पनि मेरो मिसेस चाहिँ एकदमै डराउने किरासँग, त्यसले गर्दाखेरि चाहिँ यहाँ पनि किराले गर्दा डराएर सकेन, भाग्यो।
यो खाने? यो? कुन छ? कुन कलर? कुन कलर? यो पनि छ कलर, यो कलर छ। कुन कलर चाहियो? यो चाहियो? कहिले? यहाँ लगाऊ, यहाँ, यहाँ। गुड जब। खोलिदिनु, खोलिदिनु भन, यो खोलिदिनुहोस् भन।
अब किरा राम्रो पचेको छैन रहेछ यो ठुलो बकेटमा पनि।
छैन।
यसरी चाहिँ बकेटमा पनेर पानी लगाएको छु। अब यसरी तुरुक तुरुक पानी,
हात कस्तो छ कुनि? खै हात धुँ पहिला, यहाँ हात धुनु।
यस्तो साह्रो गन्दा हुन्छ।
ल, ए जेली खाने मान्छेले हात धुनुपर्छ नि त हौ। हात
आम्मामामा,
आमा हौ, हात त के हो यो?
एकदम
खै के समाएको यो?
यस्तोले यति गरेपछि यस्तो मजाले आउँछ नि। यो होम डिपोको जुन मल ल्याइन्छ त्योभन्दा राम्रो हुन्छ यो अर्ग्यानिक मल यसरी कुहाएको। त्यो जुन होम डिपोको मल भनेको त्यो चाहिँ केमिकल पुरा हुन्छ, त्यसले गर्दा असर पनि त गर्नु सक्छ शरीरलाई। त्यसले गर्दा यो भनेको चाहिँ अर्ग्यानिक मल हो। यसरी फेद फेदमा लगाइदिनुपर्छ,
निस्केन?
अलिअलि धेरै धेरै लाउनै पर्दैन, तुरुक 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 लगाइदियो।
खै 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 कहाँ लुकाएको थिएँ मैले? दिएँ त अनि। ए thank you भन, thank you, thank you भन, thank you मुमा भन, thank you मुमा भन।
यो है तरिका
ए त्यति भनेको thank you मुमा भन।
अर्ग्यानिक मल।
त्यो त्यहीँ बस्नु त, त्यही होस् त्यो। ल ए लानु, ल ल ल ल ल ल ल ल, खै ढोका लगाऊ।
किनाउनु हुँदैन, किरासँग डराउनु हुँदैन, यस्तो चाहिन्छ बकेट।
खाइसक कि कहाँ जटायो यो? अनि तिमी पनि रहेछ। हौ त्यही खाऊ, त्यही खाऊ, हौ त्यही खाऊ, खाऊ। यो नखानु ल, भयो अब नखानु, धेरै भयो।
अब फेरि पानी फिट्नुपर्छ, यो साह्रै बाक्लो भयो, पानी नफिटी एकदमै बाक्लो भएछ। यसमा पनि किरा त राम्रो पचिसकेकै छैन हौ कति त नि।
ल
यस्तो
यो फ्याँक्नुपर्छ, यो रोटी यो फ्याँक्नुपर्छ।
किरै किरा।
अब यसलाई चलाउनु पर्छ, पुरा चलाएर यस्तो पनेलो बनाउनु पर्छ। हेर त किरा कति हो कति, तर किरा पचिसकेकै छैन रहेछ नि त यो ठुलो बकेटमा पनि। एकदमै अर्ग्यानिक मल। फेद फेद मात्रै लगाइदिनुपर्छ, पर पर तुरुक तुरुक तुरुक।
आमामा गनाएर उत्तात भयो त अनि।
परा छौरो पनि यसको एक बकेटले लगभग 6-7 वटै झ्याङमा पुगिहाल्छ। यसरी यो पानी अलि नलगाई त यो अघि मल लगाएको भित्र पस्दैन, त्यसले गर्दा अलिअलि पानी हालिदिनुपर्छ यो मलको लागि। नभए भित्र मल बाहिर बाहिर रहन्छ, अनि यसले गर्दाखेरि चाहिँ यो मलभित्र जाओस् भनेर अलिअलि पानी नहाले चाहिँ मलभित्र जाँदैन। अब यसलाई कुहाउनुको लागि अलिअलि पानी हाल्नुपर्छ, पानी लगाउनुपर्छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ यो पानीभित्र पसेपछि मजाले कुहिन्छ। यति भए त सब। अब यो मल यहाँ साग छरिएको छ, तोरी साग, त्यसले गर्दा यहाँ मल हानिदिएको छु। ल अब यतिर पानी पुग्छ। यसरी पानी अब माथिबाट फेरि त्यो मल अघि लगाइएको छ, त्यसले गर्दा माथिबाट चाहिँ पानी बिस्तारै यो पानीले चाहिँ भित्री भित्री जान्छ नि त खेतमा, त्यसले गर्दा यसरी पानी पनि हाल्नुपर्छ यो खेतमा जाओस् भनेर। यता सबै हानिसकेको छु। अब यो राम्रो पची नसकेको यो किरै किरा भएको चाहिँ अब म यहाँ यो बकेटको यो ढोलको चाहिँ आधी भयो। अब यसमा खनाउँछु म सबै। अब यो यस्तो किरा राम्रो परि नसकेको धेरै रहेछ हौ, उचाल्नै नसक्ने रहेछ यो। यस्तो किरै किरा आम्मामामा पुरा किरा परेछ हौ। अब यसमा खनाइराख्नुपर्छ अनि फेरि भोलि पर्सि खोर्सानीको लागि फेरि चाहिन्छ यो मल, अर्ग्यानिक मल।
अलिअलि माटो पनि लगाइराख्नुपर्छ ल बा सर नि, अलिकति माटो पनि लगाउँ।
अँ हौ, यो ठुलो बकेटमा पनि खासै चाहिँ डोलमा ए के अरे यसमा पनि पानी ए माटो पनि अलिअलि लाउनु पर्थ्यो, अस्ति लगाइएन।
म अलिकति माटो ल्याउँछु ल।
यस्तो साह्रो लेतो भएछ है। यो किरा पर्नुको लागि अलिअलि माटो, उयो जुन झारहरू लगाएको ठाउँमा चाहिँ अलिक माटो पनि लगाउनु पर्ने थियो, त्यसमा माटो लगाइएको छैन। यो चाहिँ फेरि चाहिन्छ भोलि पर्सि। अब यो
कति छ? भोरी छ? भोरी छ?
अलिक भोरिएन।
ठिकै छ, माटो लगाउनुपर्छ कि अनि चलाइदिएर राख्नुपर्छ। अब 2-3 महिनामा।
यो बकेटहरू एकदम जतनले राख्नुपर्छ, फेरि चाहिन्छ यो बकेट चाहिँ। यहाँ चाहिँ सबै यो, ओइ मुसा पनि यहाँ, मुसा हौ कता पस्यो? ओ मुसा, यहाँ पनि मुसा पनि पसेछ। यो मुसाहरू मसिनो मुसा रहेछ, यो मुसालाई पनि मारिदिनुपर्छ। यहाँ पनि ओ यो माटो लगाउ त अलिक, यहाँ पनि माटो अलिक लगाऊ है। यो मजाले कुन्छ नि, त्यसो गर्दाखेरि पचिन्छ। र यसरी यो झार लगाएको ठाउँमा चाहिँ माटो पनि लगाइयो भने छिटो पच्छ। यसरी माटो पनि अलिअलि लगाउनुपर्छ। सानो खाले मुसा पनि, यो मुसाले गुड लाउने ठाउँ चाहिँ खुब यहाँ सजिलो भएछ हौ। ऊ त्यो पल्लो डोलमा पनि माटो लगाउनुपर्छ अलिक।
कति बजी भयो? कति बजी भयो?
बजी त 7 बज्यो, बज्नु आँट्यो। यो डोलमा पनि अलिक, ए डोल अरे यो बकेटमा, यसमा पनि अलिक माटो लगाउँ। यसको बिर्को अड्काउनु पर्छ हौ। यहाँ पनि माटो अलिक लगाउँ। अस्ति यो सबै झार उखालेको यहाँ, यो पनि पछि मलकै लागि हो। पुरा तातो भएर चाहिँ पुरा उँधो कुनु थालेपछि यहाँ पनि अलिक माटो ल्याउँ। यसरी अर्ग्यानिक मलहरू बनाइन्छ करेसा बारीका लागि। ल अब आजलाई चाहिँ सबै यो मल लगाइवरी, पानी सानी लगाइवरी सबै सक्यो। यो बकेटहरू थन्को मन्को गर्नुपर्छ, फेरि पनि चाहिन्छ।
अब भोलि बिहान चाहिँ अब भन्छु ए सफा।